के हो धरानमा फुल, यो ट्रेनले गर्ने काम, के अरे स्काभेटरले गर्ने काम हाम्रो दाजुभाइहरूले गर्नुभयो।
जम्मा कति रकम दिनु आँट्नुभएको उहाँहरूले?
जम्मा चाहिँ 50,000।
ए दुईजना गरेर?
हजुर, दुईटा फलाइटाको 50,000 हुन्छ। यसमा चाहिँ उहाँहरूले बेसी बराबर 20,000 दिनुभएको छ।
श्रमदाता हो, श्रमदाता हो।
ए वेल हेलो नमस्ते, this price back again with new vlog. र आज असार 5 गते फेरि माथि श्रमदान पनि भ्याइएको थियो र अहिले यहाँ साँझ पख 5 बजेतिर यहाँ श्रम संस्कृति पार्क एकछिन घुम्न आएको थिएँ, नाचगान हुन्छ कि भनेर। दिउँसो कार्यक्रम चाहिँ भएको थियो, म आउन भ्याइनँ, तर पनि नाचगान हेर्नुलाई भए पनि आएको। र ठिक्क यहाँ पुलको लागि यहाँ काम भइरहेको रहेछ, खुसी लाग्यो यो ठिक्क काम भइरहेको हेर्न पाइयो। हाम्रो श्रमदाताज्यूहरू एक्टिभली लागिराख्नु भएको छ। यहाँ मेरो साथीको आमा श्रम, मेरो साथी स्थान दाईको आमा हुनुहुन्छ यहाँ सानीलाई एकदम यहाँको अहिले रेगुलर श्रमदाता हुनुहुन्छ। दाजु कहिले आयो? पुल आज हाल्न आँटेको छ। यहाँ 8 गते हस्तान्तरणको लागि तयारी हुँदैछ क्या पुरा। नयाँ पुल पनि अब तयारी हुँदै रहेछ, आज फिटिङ हुने काम भइरहेको रहेछ। ढिलो आइयो तर भर्खर हो। होइन म उता आइनँ नि त अघि। ए बिहानको भिडियो हाल्दै दोकान पनि बस्नुपर्ने, त्यो पनि काम गर्दा गर्दै तपाईँको भिडियो लाइभ हेर्दै बसेको। Thank you. Coffee खाँदै काम गर्दै बिहानको भिडियो हाल्नु पऱ्यो नि त अब तपाईँ अस्ति एकचोटि। यहाँ कसले ब्याग के खानेर फुटाएछ एउटा? एउटा कसले फुटाएछ? बिहान त बिहानको भिडियो बनाउँदा बनाउँदै यतिखेर भइहाल्यो।
नै हो यो देश बनाउने श्रमदाता हो।
रेगुलर श्रमदाताहरू यहाँ देखिरहेको छ। अब दिदी नमस्ते, के छ आज दिनभरि यहाँ हो तपाईँ?
आज बिहानदेखिको आज चाहिँ विशेष दिन मेयर हर्क साम्पाङ मेयर हुनु भइसकेपछि चाहिँ सबैभन्दा पहिलो दिन श्रमदान गरेको दिनलाई चाहिँ लिएर विशेष उत्सवको रूपमा 2 वर्ष आज 2 वर्षको वार्षिक उत्सव सेलिब्रेसनको क्रममा आज हामी बिहानैदेखि छौँ। र सुरुमा पखुवामा म चाहिँ त्यहाँ पानीको कारणले जान सकिनँ, त्यसको लागि सरी भने।
म त्यहाँ थिएँ नि,
र दोस्रो पल्ट चाहिँ सांस्कृतिक कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम थियो एसएनएस पार्कमा होइन, त्यो सम्पन्न भइसकेको छ। र आज नै यही विशेष दिनमा चाहिँ पारी एसडिएस र एसडिएस रक गार्डन र वारी एसएनएस पार्क र एसटिभी रोज गार्डनलाई जोड्ने फ्रेन्डसिप ब्रिज पनि लाउने क्रम भइरहेको छ।
ल ल ल म त्यहाँ हेरेँ ल।
एकदमै
ल फ्रेन्डसिप ब्रिजको पनि इतिहास छ, यो सामेल हुन पाइयो, झन्डै मिस भयो यो इतिहासमा, ऐतिहासिक माहौलमा। यस्तो हिस्टोरिक मोमेन्टमा फेरि पनि सहभागी हुन पाइरहेको छु। जे होस् एउटा हिस्टोरिकलाई क्याप्चर गर्ने एउटा मौका मिलिरहेछ लकिली।
माथि थियो त्यो माथि अब श्रमदानबाट यो बनेको र फ्रेन्डसिप पार्क।
श्रमदान बबाल हुन्छ है पुल बनेपछि भ्यू। एसटिभी रोज गार्डन र एसडिएस रक गार्डनलाई जोड्ने फ्रेन्डसिप ब्रिजको काम भइरहेछ अहिले।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
आज चाहिँ एकदम श्रमदान सुरु भएको दिन है, धरानमा पक्वा खोलाबाट श्रमदान सुरु भएको दिनै परेर यहाँ पनि ठ्याक्कै यो यस्तो रमाइलो माहौल देख्न पाइराख्नु भएको छ सबैले। यतातिर सकेपछि यहाँका यता
घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वासले, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ।
रात पर्दैछ, श्रमदाताहरू काम चाहिँ निरन्तर गर्दैछ।
ए होइन, यता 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 यतै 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 माथि यहाँबाट तल्लो पनि ल।
दाइलाई आज ओभर मिस गरेँ नि मैले सेकेन्ड वार्षिक उत्सवमा।
ए म आउँदै गरेको भिजेर अनि फर्केको, भिज्नु मलाई नि अहिले चिसो लागिसक्यो।
ए हो, रामदाई पहिलोमा पनि रामदाई, दोस्रोमा पनि रामदाई र म गएको थियौँ भनेको। यस्तो ऐतिहासिक दिन यहाँ सबैजना।
उता लड भने यता तान्ने होइन, यता लड भने उता तान्ने, यता लड भने तान्ने है, न त होल्ड गरिराख्ने।
Ball memory, sweet memory.
भए त दामी भइहाल्थ्यो नि।
यता चाहिँ फेरि सहयोग पनि आइरहेछ, बेन्चीको लागि सहयोग ल्याउनु भएको रहेछ।
सेवारो नमस्कार। आज चाहिँ हामी विशेष दिनमा छौँ, जब धरानमा हर्क साम्पाङ मेयर भएर आउनुभयो। मेयर भइसकेपछि उहाँले आजकै डेटमा चाहिँ 2 वर्ष अगाडिको आजको मितिमा चाहिँ उहाँले श्रमदानको अभियान सुरु गर्नुभएको आज विशेष दिन पखुवा खोलाबाट सुरु भएको रहेछ श्रमदान। त्यसको 2 वर्ष पुगेको के अरे खुसियालीमा 2 वर्षको उत्सव सेलिब्रेसन गऱ्यौँ हामीले सुरुमा पखुवामा। त्यस पछाडि यहाँनिर सांस्कृतिक कार्यक्रम 1 बजेदेखि चाहिँ यहाँ एसएनएस पार्क एसडिबी रोज गार्डनमा त्यो पनि सम्पन्न गऱ्यौँ। र आजकै विशेष दिनमा हामीले अपारी के अरे एसडिएस रक गार्डन र वारी एसएनएस र एसडिबी रोज गार्डनलाई जोड्ने मितेरी पुलको काम पनि लगभग लगभग पुल लाउने काम पनि सकिरहेका छौँ। हामी दैनिक रूपमा बिहानदेखि मेयर हर्क साम्पाङको अभियानका फरक फरक टाइपका कामहरू गरिरहेका हुन्छौँ। उहाँ जति बिजी हुनुहुन्छ हामी पनि त्यतिकै त्यतिकै छौँ। र आज हामीलाई यहाँ खोज्दै खोज्दै हाम्रो सहयोगी दाताहरू मेयर हर्क साम्पाङको अभियानमा जोडिन र सहयोग गर्नको लागि आउनुभएको छ। उहाँहरू चाहिँ धरान 15 होइन, धरान 15बाट उहाँहरू हुनुहुन्छ धनेन्द्र इजम दाजुलाई सेवारो, र यसरी उहाँकै म्याडम हुनुहुन्छ ममता इजम साउदेन होइन। अनि उहाँहरूले चाहिँ त्यहाँ माथि हाम्रो के अरे मुख्य प्रवेश गेट, श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट छेउमा चाहिँ दुईवटा फलैचा राख्दै हुनुहुन्छ त्यहाँ श्रमदान चौतारीमा। उहाँहरूले चाहिँ स्मृतिमा राख्नु भएको छ के अरे आफ्ना बुबा बाबा स्वर्गीय चन्द्रबहादुर इजम र आमा धनरानी इजम मेन्याङबो, धनरानी मेन्याङबो इजमको स्मृतिमा चाहिँ उहाँहरूले सौजन्य गर्नुभएको छ एउटा फलाइचा। र उहाँहरूको छोरी हुनुहुन्छ रोजी इजम र छोरा बुहारी हुनुहुन्छ अभिषेक इजम र मिना मादेन, उहाँहरू चाहिँ सौजन्यकर्ताहरू हुनुहुन्छ। र यसै गरी दुईवटा फलाइचा छ, अर्को पनि छ। उहाँहरूले चाहिँ उहाँको तर्फबाट उहाँको आमाको, अघि चाहिँ उहाँ धनेन्द्र इजमज्यूका आमा बुवा र अब चाहिँ ममता इजमका आमा बुवा हुँदाखेरि उहाँले चाहिँ घर र यता ससुराली माइती भनौँ दुइटै फ्यामिलीको बराबर गरेर गर्नुभएको छ।
ए
हाम्रो अन्य अभियानमा नि यसरी नै मिलाएर गर्नुभएको छ। अरूले पनि आमा डम्बरमाया खिमदिङको सम्मानमा उहाँ चाहिँ जीवित हुनुहुन्छ र स्वर्गीय वीरबहादुर साउदेन, छोरी ज्वाइँ धनेन्द्र इजम र ममता साउदेन, उहाँहरूको आमा डम्बरमाया खिमदिङको सम्झनामा र स्वर्गीय वीरबहादुर साउदेन को चाहिँ स्मृतिमा चाहिँ छोरी ज्वाइँ छोरी ममता इजम हुनुभयो उहाँ र ज्वाइँ धनेन्द्र इजम हुनुभयो। यसरी नै नानीहरू चाहिँ माथि नै रोजी इजम र बुहारी अभिषेक, छोरा अभिषेक इजम र मिना मादेन हुनुहुन्छ। अनि हाम्रो रिपोर्टिङ गरिराख्नु भएको छ राजेश शाक्य भ्लगले, यता पनि खिच्ने विचार होला जस्तो लागिरहेको छ होइन।
रकम चाहिँ भनिदिनु न,
अनि अब हामीले चाहिँ उहाँहरूले आज के कति चाहिँ यो दुईवटा फलाइचा बराबर केही दिनुहुन्छ होला?
अहिले चाहिँ अलिक कम्ती छ, 20,000 छ।
कति?
अनि अब पछाडि 30, पछाडि चाहिँ अरू
जम्मा जम्मा कति रकम दिनु आँट्नुभएको उहाँहरूले?
जम्मा चाहिँ 50,000।
ए दुईजना गरेर?
हजुर, दुईजना गरेर 50,000।
दुईवटा फलाइचाको 50,000 हुन्छ।
हजुर,
यसमा चाहिँ उहाँहरूले पेस्की बराबर 20,000 दिनुभएको छ।
ए
अनि हाम्रो काम एकदमै पारदर्शी हुन्छ, सबैलाई थाहा छ। हामी मिडिया मार्फत अथवा चाहिँ मेयर हर्क साम्पाङको अफिसियल पेज मार्फत मात्रै हामी पैसा लिने दिने गरेका छौँ र यी कुराहरूलाई सबै पारदर्शी हिसाबले हामी सम्पन्न गरेछौँ। उहाँले केही भन्नुहुन्छ कि?
के भन्नुहुन्छ?
के भनेर होइन, यो चाहिँ मलाई यसमा चाहिँ पहिल्यैदेखि एकदम इच्छा थियो होइन, मेरो हर्क साम्पाङको यो अभियान चाहिँ मलाई जोड्नु एकदम मन थियो, इच्छा थियो। तर अब यहाँ आउनु श्रम गर्नु चाहिँ मैले खै मन भएर पनि सकेको छुइनँ।
आज राइट टाइम
आज चाहिँ यसो हेर्न चाहिँ पाएँ होइन।
अनि त्यसैले अब कुनै दिन मौका पऱ्यो भने चाहिँ म आउनु, श्रम गर्नु पनि आउँछु, त्यसो साथीहरू मिल्यो भने। अनि यसरी उहाँको उसमा चाहिँ मैले सम्झेर केही एउटा सहयोग गरौँला भनेर सोचिरहेको थिएँ। त्यही भएर त्यहाँनिर बाबुआमाको नाममा फलैचा चौतारा बनाउँ भनेर सम्झेर होइन, सासू ससुराको नाममा, उहाँहरूको नाममा चाहिँ सम्झेर सम्झनामा चाहिँ हामीले त्यो एउटा बेन्चहरू राख्ने त्यसो गरेको प्रवेशद्वार छेउमा त्यही गरेको।
ए हजुर, एक एकवटा दुईवटा है।
अहिले त्यति नै गर्दैछौँ, अब पछाडि समयले काट्यो भने अरू अरू बेला पनि हामी सम्झिरहेका छौँ।
हस्
हवस् ल, धन्यवाद।
फेरि पनि हामी उहाँहरूलाई कन्टिन्यू जोड्नेछौँ।
हस् हजुर,
अब चाहिँ भाइले यो मितेरी पुललाई पुर्याउन आँट्नु भएको छ, त्यतापट्टि जोडिनु होला।
त्यही भएर म पनि त्यहाँ हताले। ल हुन्छ, धन्यवाद धन्यवाद हजुरहरू। ल हस्, पुऱ्याइसक्यो साथीहरूले एकदम जोस लाएर, जोसमा एकदम श्रमदाताहरूको आज एकदम नौरानदेखिको बल निकालेर भए पनि होइन, नौरानदेखिको बल निकालेर भए पनि काम भइरहेछ। बल्ल छिरे, खेल्नु पो थालेछ, छिरी पो सकेछ। ठिक्क ठिक्क दाइ, ठेल्ने बेलामा त ठेलेँ मैले, खिच्नै बिर्सेको नि। धराने पावर होइन त
यो धराने पावर हो, यता देखाउनु लाग्यो हो धरानमा फुल। यो क्रेनले गर्ने काम, के अरे स्काभेटरले गर्ने काम हाम्रो दाजुभाइहरूले गर्नुभयो। यो सबै चिरजीहरू आउनु देखाउनु हो सबैजना भाइ बहिनीहरूले।
मलाई मुर्दाबाद।
त्यो। धरानको के हो अहिले? ए लु लु ल, welcome to SNS park है त। ल ल भिजिट गर्नु। ल इटहरीको स्वतन्त्र नागरिक समाज हो तपाईँहरू। ल इटहरीको स्वतन्त्र नागरिक समाज टोलीहरू पनि आउनु भएको रहेछ यो आजको श्रमदानलाई भव्य रूपमा मनाउनलाई। तपाईँहरूलाई धन्यवाद छ अनि स्वागत पनि गरियो। हस्, यहाँ यो माथिल्लो सेक्सन चढाएपछि म पनि यहाँ तलतिर अब एकछिन चिया ब्रेक लिन जाँदैछु। सायद अब यति नै होला त्यहाँ गर्ने। एकछिन आएको थिएँ, यो एकदम फल्दै भयो इभिनिङ, दोकानको कामसाम सकेर एकछिन मिसेसलाई राखेर आएको पनि एकछिन फल्दै काम भयो। लाइभ हेर्न पाइयो, अस्ति बोकेर ल्याएको पनि हेरेको थियो, अहिले पनि हेर्न पाइयो। मितेरी पुल उठिसक्यो होइन। अनि आज दिउँसो चाहिँ आउनु पाएन, माथि चाहिँ भ्याइयो होइन। आज श्रमदानको फेस्टिभल के भो उत्सवमा माथि दिउँसो चाहिँ के थियो कार्यक्रम विशेष यहाँ हाम्रो?
विशेष त आज शुभकामना आदान प्रदान यो दोस्रो श्रमदान उत्सवको उपलक्ष्यमा अब इटहरीबाट पनि केही साथीहरू आएको थियो, एउटा ग्रुप 9-10 जनाको, किन उहाँहरू पनि निरन्तर श्रमदान गरिराख्नु भएको छ इटहरीमा हरेक शनिबार। र यसै गरी अब यहाँ पनि आजको शुभकामना आदान प्रदानमा अब लगायत नाचगान रमाइलो एउटा अब यो खुसियालीको पल, हामी 2 वर्ष लाग्यो भनेर खुसियालीको पल नाचगान र मुख्य मुख्य अब शुभकामना आदान प्रदानमा यहाँ हाम्रै केही साथीहरूले यसो आफ्नो कुराकानी राखे लगायत अब अनि अन्तिममा चाहिँ अब त्यो सकेर कार्य सकेर हाम्रो यो मितेरी पुलको मुख्य आज जुन सबै भेला भएको उपलक्ष्यमा चाहिँ त्यो काम पनि अहिले लगभग सबै युवाहरूले मिलेर सकेको छ।
ए ए ओके ओके सत्यजी धन्यवाद। आजको यो साँझ पखको खाजासँगै आजको यो साँझ पखको भ्लगबाट पनि बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye. Take care.